नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा। म हो स्मृति। आज नेपाल संवत 1139 देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यद्यपि सरकारले नेपाल संवतलाई पनि राष्ट्रिय मान्यता दिइसके तापनि त्यसको कार्यान्वयनमा भने चुस्त दुरुस्त रूपमा आउन सकिरहेको छैन। नेपाल संवत 1139 मनाउँदै गर्दाखेरि यी यस्तै सन्दर्भहरूमा केन्द्रित रहेर आजको विषय र प्रसङ्ग र कुराकानीलाई जोड्नेछौँ। त्यसको लागि आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा नेपालभाषा मंकाखलका महासचिव नरेशवीर शाक्यज्यू हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, जोजोलोपा
सुरुवातमा नेपाल संवत 1139 को शुभकामना यहाँलाई, आम दर्शकहरूलाई पनि।
यहाँलाई पनि। हजुर, सबैभन्दा पहिला नेपाल संवत 1139 न्हूदँया लसताय् भिन्तुना। हजुर
अहिले हरेक वर्ष हामी नेपाल संवत मनाउँछौँ। अब जस्तो सरकारले राष्ट्रिय मान्यता पनि दिइसकेको छ, लामो समय यहाँहरू आफैले पनि राष्ट्रिय मान्यताको लागि सङ्घर्ष गर्नुभएको हो, त्यो माग उठाइरहनु पर्यो।
हजुर हजुर हजुर।
अहिले त्यो पाएको मान्यताको अवस्था कस्तो छ, के हुँदैछ? जस्तो यहाँहरू आफैले कार्यान्वयनमा अलिकति चुस्त दुरुस्त देखिया छैन भन्नुभएको छ, त्यहाँबाट सुरु गरौँ।
अब हाम्रो नेपाल संवतको कुराहरू गर्दाखेरि अब राष्ट्रको संवतको इतिहास अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। यो नेपाल संवत एउटा यस्तो राष्ट्रिय मौलिक संवत हो जुन संवत नेपालमा एक सामान्य व्यक्ति शंखधर साख्वाले प्रतिस्थापन गरेको संवत हो। र नेपाल संवतको अर्को विशेषता के हो भन्दाखेरि विश्वमा जति पनि संवतहरू छन् तिनीहरू या त राजाको नाउँमा छन् या त धर्मको नाउँमा छन्, तर नेपालकै एउटा नेपाल संवत हो जुन विश्वमा राष्ट्रको नाउँमा समर्पित रहेको छ। त्यसकारण यस्तो गरिमामय संवत जहिलेदेखि सुरु भयो, आजभन्दा 1138 वर्ष अगाडि शंखधर साख्वाले यसलाई प्रतिस्थापन गरिसकेपछि आजसम्म निरन्तर रहेकै छ। र अब निरन्तरको सवालमा यसमा पनि धेरै उतार चढावहरू आएको छ। सुरुदेखि अहिलेसम्म निरन्तरता रहे पनि कुनै समयमा मल्लकालीन समयमा यो राजकीय संवत, यो जनताको संवत, धार्मिक संवत, सबै संस्कृति सम्पदाको संवत, तर शाहवंशको प्रवेशपछि यसलाई चाहिँ अब धमाधम ओझेलमा पार्ने, अझ सकेसम्म त यो राणाकालीन समयमा यसलाई चाहिँ निम्त्याउने, एकदम अन्त नै गरिदिने समेत पनि राज्य स्तरबाट प्रयासहरू भएको देखिन्छ। र त्यसै क्रममा पञ्चायत व्यवस्थामा पनि यसलाई धेरै नै दमन गरियो राज्य स्तरबाटै। तर यो हाम्रो राष्ट्रको मौलिक सम्पदा, हामीले गौरव गर्नुपर्ने सम्पदा भएकै कारणले गर्दाखेरि यो 2036 सालमा जब नेपालमा पञ्चायत व्यवस्था र यो बहुदलको जुन एउटा चुनाव भयो, त्यसमा हामीले यो इस्युलाई उठायौँ। नेपालभाषा मंकाखल गठन भयो हाम्रो आदरणीय परमरत्न तुलाधरज्यूको नेतृत्वमा। त्यसपछि हामीले यसलाई चाहिँ भिन्तुना आन्दोलन भनेर अगाडि ल्यायौँ। र यसको मूल उद्देश्य नै के छ भने राज्यले राष्ट्रका सबै सम्पदाहरू, जस्तो हाम्रो देश विविध भाषाभाषी धर्मावलम्बीहरूको होइन देश भनिन्छ, त्यसकारण राज्यले सबै धर्मलाई, सबै जातिलाई, सबै संस्कृतिलाई समान अवसर दिनुपर्छ, भाषिक रूपमा, सांस्कृतिक रूपमा भनेर यो आवाज हामीले उठाएर यो नेपाल संवत राष्ट्रको मौलिक सम्पदा भएको कारणले गर्दाखेरि यसले राष्ट्रले मान्यता दिनुपर्छ। हुन त पहिला मैले भर्खरै भने जस्तै मल्लकालीनमा यो राजकीय सम्पत्ति नै थियो, तर यो पछि चन्द्र शमशेरले आएर विक्रम सम्वत चाहिँ जसरी यहाँ आए
अब जस्तो राष्ट्रिय पहिचान प्राप्त गरे पनि अहिले त्यस हिसाबले प्रचार प्रसारमा ल्याउन नसकिएको हो, अथवा यहाँहरूकै पनि जस्तो नेपाल संवत संरक्षण गर्ने भनेर विभिन्न सङ्घ संस्थाहरू पनि गठन भएका छन्, कसरी काम गरिरहनु भएको छ? किन चाहिँ नि राष्ट्रिय मान्यता पाइसकेको यो नेपाल संवतले चाहिँ नि त्यति सजिलैसँग आम सर्वसाधारण माझ यो प्रचार प्रसारमा पुग्न नसकेको हो अथवा के देखिएको छ?
होइन, अब हामी त अब यहाँको अब नेपालको राष्ट्रिय सम्पदा भएको कारणले गर्दाखेरि विशेष गरिकन हामी नेवारहरू यहाँका आदिवासी जनजाति होइन पहिलेदेखि इतिहास बोकेका र हाम्रै अब पुर्खाले धेरै सम्पदाहरू निर्माण गरिसकेका कारणले गर्दाखेरि हामी विशेष गरिकन यो राष्ट्र सम्पदालाई जोगाउनुपर्छ भनेर हामी आएका हौँ। तर राज्यले धेरै दमन गरेको छ यो आन्दोलनमा।
तर यो दमन हुँदा पनि हामीले कुनै पनि किसिमको अब विरोधहरू होइन, कुनै पनि किसिमको यो टायर बालेर आन्दोलन गर्ने गरेनौँ।
जस्तो अब
हामीले सडकमै यो आन्दोलनलाई ल्यायौँ र अहिले आएर चाहिँ यो अब राष्ट्रिय मान्यता प्राप्त भइसकेको स्थितिमा छ।
एकदमै
अब मुलुकमा बहुदल आइसकेपछि यसका प्रणेता शङ्खधर साखुवालाई तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले यसलाई चाहिँ यसका प्रणेता शङ्खधर साखुवालाई राष्ट्रिय विभूतिको सम्मान चाहिँ गरियो। र यसपछि आएर अब 65 सालमा हाम्रो पुष्पकमल दाहालको प्रधानमन्त्रीको कालमा यसलाई चाहिँ राष्ट्रिय सम्वत भनेर घोषणा गर्यो, मान्यता दियो। तर राष्ट्रिय सम्वत भनेर घोषणा गरिसक्दाखेरि पनि कुरा कहाँनिर छ भन्दाखेरि अब यो सम्पदालाई कहाँ प्रयोग गर्ने त होइन? अब राजकीय यो विभिन्न यो सञ्चार माध्यमहरूमा त अहिले प्रचारमा छ, तर सरकारी निकायहरूकोमा कहीँ पनि अब यो अदालतमा प्रयोगमा छैन।
प्रयोगमा एकदमै
अब हामी सामान्य के सोच्छौँ भन्दाखेरि नेपालको राष्ट्रिय जनावर के हो भन्दाखेरि हामी गाई भन्छौँ आँखा चिम्लेर, तर नेपालको राष्ट्रिय सम्वत के हो भन्दाखेरि विक्रम सम्वत त भनिँदैन, तर नेपाल सम्वत भनेर पनि उल्लेख भएको छैन।
विक्रम सम्वत नै भन्छौँ।
त्यसकारण यसलाई संविधानमै मान्यता दिनुपर्छ भन्ने पनि हाम्रो आन्दोलन रह्यो। तर अहिले मुलुकमा गणतान्त्रिक संविधान आउँदाखेरि पनि नेपाल सम्वतको कतै चाहिँ मान्यता अथवा उल्लेख भएको देखिँदैन।
अब यहाँहरूले जस्तो अब विभिन्न जात जातिलाई समेट्नु भएको छ, त्यस हिसाबको जुन एउटा उद्देश्य चाहिँ नि राखिएको थियो, राष्ट्रिय विभूति शङ्खधर साख्वाले त्यस किसिमको उद्देश्य राख्नु भएको थियो, कहीँ पनि भेदभाव नहोस्, सर्वमान्यता हुने गरी सबैले त्यस किसिमको अधिकार हक अधिकार पाउनुपर्छ भन्ने उद्देश्य उहाँले राख्नु भएको हो र त्यही उद्देश्यलाई यहाँहरूले पनि पछ्याइरहनु भएको छ। यद्यपि उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिए तापनि नेपाल संवतलाई चाहिँ नि राष्ट्रिय मान्यता दिइरहँदा पनि यो नेपाल संवत चाहिँ खालि एउटा नेवार समुदाय मात्रैको हो भन्ने किसिमको एउटा आम मानसिकता चाहिँ त्यो छ। त्यो एउटा आम मानसिकता चाहिँ कसरी डेभलप भयो, कसरी?
यसलाई यसरी भ्रममा राखिएको छ कि यो सम्वत भनेको, नेपाल सम्वत भनेको यो चन्द्रमा गति अनुसार चल्ने, तिथिमिति चल्ने होइन, विक्रम सम्वत भनेको सौर्य मासमा चल्ने। हाम्रो नेपालमा जति पनि धार्मिक कुराहरू हुन्छन्, जति पनि पर्व चाडहरू हुन्छन्, यो सबै नेपाल सम्वतको तिथिमिति अनुसारको चन्द्रगति अनुसार नै हुने गर्छ। उदाहरणको लागि तपाईँलाई भनौँ कि हाम्रो सबैभन्दा नेपालको ठुलो पर्व दसैँ भनिन्छ होइन, तर हामी दसैँ विक्रम सम्वत अनुसार कहिले भाद्रमा मनाउँछौँ, कहिले असोजमा मनाउँछौँ, तर नेपाल सम्वतमा त्यसरी होइन। अब तिहारकै कुरा गर्दाखेरि पनि यो जहिले पनि कछलाथो पारो यो प्रतिपदाको दिनमै यो परिवर्तन हुन्छ भनेको यो विक्रम सम्वत जस्तै कहिले यो मङ्सिरमा, कहिले असारमा, कहिले असोजमा पर्ने चाहिँ सम्वत होइन। त्यस कारण एकदमै वैज्ञानिक, यो कुन मानेमा पनि वैज्ञानिक छ भने यो महिनामा जुन कुराहरू चाहिँ प्राकृतिक रूपमा हुने गर्दछ नि, जस्तो अब फुल फुल्नेहरू, सयपत्री फुल्नेहरू, विभिन्न किसिमको फलफुल फुल्नेहरू, यो ठ्याक्कै मौसम अनुसार चाहिँ निर्धारण गरिएको हुन्छ। त्यसकारण यो वैज्ञानिक पनि छ। यसो वैज्ञानिकतामा अर्को एउटा के भ्रम छ भने यो नेवारहरूले मात्रै मान्ने, यो नेवार समुदायले मात्र भन्ने भनिरहेको, यो पनि गलत कुरा हो। किन भन्दाखेरि हामी नेपाली समाजमा जति पनि
सहभागिता पनि त्यस्तै किसिमको मात्रै देखिन्छ सामान्य रूपमा कार्यक्रमहरूमा पनि।
होइन, अब हुनुपर्ने त अब राष्ट्रिय सम्वत भइसकेपछि राज्यले दायित्व लिनुपर्ने हो, प्रचार प्रसारमा यसको जिम्मेवारी त्यो हुनु भयो।
एकदमै
तर मैले कहाँनिर जोड्दैछु भन्दाखेरि हामी नेपालीहरूको जति पनि अब सामाजिक क्रियाक्रम भनौँ, धार्मिक क्रियाक्रम भनौँ, मर्दा पर्दाको कुरा भनौँ, जन्मदिनको कुरा गरौँ, हामी गतेमा मनाउँदैनौँ, हामी तिथिमा मनाउँछौँ होइन। अब कुनै मान्छेहरूको काजक्रिया गर्दाखेरि कहिले मर्यो भन्दाखेरि फलाना तिथिमा, द्वादशीमा, त्रयोदशीमा, पूर्णिमा आदि इत्यादि भन्छौँ। त्यसकारण यो नेवारहरूमा मात्रै होइन, यो पहिल्यैदेखि चलन चल्तीमा हामी सम्पूर्ण नेपालीहरूले गर्दै आएको हो। तर राज्यले यसलाई यसरी चाहिँ प्रचार गरिदियो कि यो चाहिँ साम्प्रदायिक, यो नेवारहरूको मात्रै सम्बन्ध, नेपाल सम्बन्ध होइन, नेवारहरूको सम्बन्ध यिनीहरूले मात्रै मनाउँछ भनेर जसरी
परम्परागत रूपमा र धार्मिक आस्थाका रूपमा चाहिँ हामी तिथिमिति नै मान्छौँ।
यो सुरुदेखि नै यो नेपाल सम्बत जहिलेदेखि हामी राजकीय परम्परादेखि आयो सुरु, यो सुरुदेखि नै त्यही भएर राखेको, तर राज्यले दमन गर्ने क्रममा भ्रमहरू फैलाइदियो। त्यसकारण अब अहिले पनि भर्खरै तपाईँले भन्नुभयो नि यो नेवारहरूले मात्रै मनाउने हो कि भनेर, होइन नि त। वास्तवमा हामी कसैको पनि मर्दा पर्दा गर्ने भनेको तिथि त्यही हो, कुनै ठुलो चाडपर्व गर्ने भनेको चाहिँ तिथि यही हो। त्यसकारण यी भ्रमहरू छन्। अब यसलाई हटाउनु पर्यो। यो हटाउने दायित्व कसको त भन्दाखेरि अब राष्ट्रिय सम्वत भइसकेपछि हामीले त यसलाई उठानमा ल्याएर एउटा चाहिँ स्थानमा ल्याइदियौँ, नेपाल सम्वत राष्ट्रको सम्वत हो भनेर अब सरकारले मान्यता दियो, राष्ट्रले मान्यता दियो, सबै ठाउँमा एक स्तरमा हामीले पुर्याइसकेका छौँ। तर अब यसको संरक्षण, यसको प्रचार प्रसार, यसको व्यवहारिकता, यसको व्यापकता जिम्मेवारी त अब राज्यको हो। तर अब राष्ट्र सम्वत भनिए पनि
एकदमै। अब यहाँहरूले जुन उद्देश्य राख्नु भएको, अझ भनौँ राष्ट्रिय विभूतिले हामी एक हौँ, हामी एकजुट हौँ, सबैमा समान अधिकार भन्ने मान्यताका साथ अगाडि बढिरहँदाखेरि अब प्रयोगमा आउन नसक्नु, आम सर्वसाधारणसम्म प्रचार प्रसारमा जान नसक्नु चाहिँ मुख्य के के कारण हुन् जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा चाहिँ सुरुमा हामीले यो नेपाल संवतको सुरुवात कसरी भयो भन्ने कुरामा पनि बुझ्नुपर्छ। यो शंखधर साख्वा, यो राघव देव राजाको पालेमा लिच्छवीकालीनमा उहाँसँग कुनै माध्यमबाट चाहिँ अपार धन सम्पत्ति चाहिँ उहाँले प्राप्त गर्नुभयो। त्यसपछि उहाँले देशका सम्पूर्ण जो जो ऋणमा डुबेका छन् तिनीहरूको ऋण चाहिँ चुक्ता गरेर अनि ऋण मोचन गरेर यो नेपाल संवत चाहिँ प्रतिस्थापन गरेको हो।
ऋण मोचन गरे
र यसरी चाहिँ अब प्रतिस्थापन गरेको राष्ट्रिय सम्पदा, राष्ट्रिय जे जे हामी भनिरहेका छौँ यसको मान्यहरू। अब यो सम्पूर्ण हुँदा हुँदा पनि मैले भने दुईवटा कुरामा, एउटा चाहिँ अब राज्यबाट नै धेरै दमन गरियो यो संवतलाई, यसलाई चाहिँ हटाउने नै जस्तो पनि भयो। अब यसलाई बिस्तारै बिस्तारै हामी प्रचारमा ल्याउँदैछौँ होइन। अब हामी नव वर्ष भनेर आज पनि विभिन्न किसिमले मनाउँछौँ। हामी यसमा चाहिँ यस प्रचार प्रसारको निमित्त हामी मोटरसाइकल र्याली गरेर जहाँ जहाँ हामी मोटरसाइकल र्याली जान सक्छौँ त्यहाँ हामी शुभकामनाको आदान प्रदानको कुराहरू गर्छौँ। अब विभिन्न नगर परिक्रमा गरेर हामी बाजागाजा सहितको सांस्कृतिक जुलुस गर्छौँ। तर यस वर्ष चाहिँ हाम्रो आदरणीय परमजी बित्नु भएको कारणले गर्दाखेरि हामी यो बाजागाजा साथ गरिरहेका छैनौँ। तर यसरी हामीले यो चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्दै गर्दै जनमानसमा पुनर्स्थापना हामीले गरिसकेका छौँ।
अध्यक्ष
अब मूल रूपमा अब जबसम्म यसकोले चाहिँ कानुनी मान्यता चाहिँ प्राप्त गर्दैन, जबसम्म यसले सरकारले यसलाई चाहिँ प्रचार प्रसार गर्ने क्रममा चाहिँ यसलाई चाहिँ दायित्व लिँदैन, तबसम्म चाहिँ अब यो बिस्तारै बिस्तारै बढ्ने मात्रै क्रममा होला। यो पूर्ण रूपमा तपाईँले भने जस्तै जनमानसमा यसलाई चाहिँ आधिकारिक रूपमा प्रयोग गर्ने कुरामा समस्या नहोला
अब त अलिकति यहाँलाई सजिलो हुन्छ अथवा जटिल हुन्छ, किनकि संरचना फेरिएको छ, प्रदेश सभा छ, स्थानीय सभा छ, केन्द्रमा मात्रै नभएर चाहिँ गाउँ तहसम्म पुग्नुपर्ने अवस्था छ। अब कुनै पनि कुराको लागि अब त्यहाँ पनि त्यहाँको स्थानीय कानुन हुन्छ, स्थानीय कानुनले लागू गर्न सक्ने पनि कतिपय कुराहरू हुन्छ। अब यहाँले आफ्नो तरिकाबाट यहाँको गठित सङ्घ संस्थाहरूले गर्ने प्रचार प्रसारमा चाहिँ के कस्तो नीति नियम हुन्छ त कसरी जानुहुन्छ यहाँहरू?
होइन। यसमा हामीले ध्यान दिनुपर्ने भनेको अब मुलुक गणतन्त्र भइसकेको छ होइन।
एकदमै
अब संवत सम्बन्धी चाहिँ अब राष्ट्रको नीति के हुन्छ त, त्यो आउनु पर्यो नि। हामीले माग गरिराखेको पनि यही कुरा हो कि संवत सम्बन्धी राष्ट्रिय नीति चाहिँ आवश्यक छ। यो प्रदेशमा मात्रै लागू हुने हो कि यो स्थानीय निकायमा मात्रै लागू हुने कि अथवा राष्ट्रिय रूपमा हुने हो के हो त? मुलुकको संवत नीति के हो? अहिले विक्रम संवत र इस्वी संवतलाई चाहिँ सरकारले खुल्ला रूपमा चलिराखेको छ, तर यो नीति अनुसार चाहिँ कहीँ उल्लेख भएको चाहिँ छैन। जस्तै अब राष्ट्र संवत नेपाल संवत भनिसकेपछि कमसेकम यसको प्रचलन कहाँ हुने हो? यो सम्मानकै रूपमा हाम्रो चाहिँ प्रकाशित नोटहरूमा यसलाई छाप्नुपर्ने हो कि नेपाल संवत यति अहिले हाम्रो विक्रम संवत नोटमा छापिराखेको छ। यसरी गर्दाखेरि राज्यले यसलाई चाहिँ प्रचार प्रसारमा दायित्व कसरी लिन्छ र यसलाई चाहिँ सम्पदाको संवतको नीति बनाएर यसलाई कहाँ लागू गर्नु भन्ने कुरा अब हामी चाहिँ सर्वसाधारण हौँ, हामीले एउटा जागरण रूपमा यसलाई मैले भने यथास्थानमा हामीले पुर्याएका छौँ। अब यसलाई चाहिँ नीति र व्यापकतामा ल्याउने चाहिँ दायित्व राज्यको हो। राज्यले चाहिँ अब सम्बन्ध सम्बन्धी नीति बनाउनु पर्यो एउटा कुरा। अर्को कुरा के हुनुपर्छ भने नेपाल संवतको हामी जति पनि अहिले कुरा गरिराखेका छौँ यसको अध्ययन अनुसन्धान हुनु पर्यो होइन। अब शंखधरकै कुरा गर्दाखेरि कसैले चाहिँ काल्पनिक व्यक्तित्व भन्छ, अब हाम्रो प्रमाण अनुसार उहाँले संवत स्थापना गरेको भनेर शिलापत्रहरू छन् होइन, विभिन्न किसिमहरूको छ, त्यसको अध्ययन अनुसन्धान गरेर एउटा निश्चित निष्कर्षमा त आउनु पर्यो नि, विवाद रहित त बनाउनु पर्यो।
हुन्छ, हामी यहाँसँगको कुराकानीको क्रमलाई जारी राख्नेछौँ। दर्शकवृन्द, आज नेपाल संवत 1139 को अवसरमा हामीसँग स्टुडियोमा रहेर कुराकानी गर्नको लागि नेपालभाषा मंकाखलका महासचिव नरेशवीर शाक्यजी हुनुहुन्छ। उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ छोटो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामीसँग हाम्रो स्टुडियोमा नेपालभाषा मंकाखलका महासचिव नरेशवीर शाक्यजी हुनुहुन्छ। आज नेपाल संवत 1139 को अवसरमा देशभर विभिन्न कार्यक्रम गरिँदैछ। यद्यपि हरेक वर्ष हामी नेपाल संवत मनाइरहँदाखेरि नेपाल संवतले राष्ट्रिय मान्यता प्राप्त गरे तापनि कानुनी रूपमा भने त्यो प्रयोगमा आउन नसकेको गुनासो छ। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। जस्तो अब यहाँले ब्रेकभन्दा अगाडि यहाँ आफैले पनि भनिहाल्नुभयो, जुन हिसाबले नेपाल संवतको प्रचार प्रसार हुनुपर्ने हो त्यस किसिमले प्रचार प्रसार हुन सकेन। आम सर्वसाधारण आम जनमानसमा चाहिँ नि एउटा नेवार समुदायले मनाउने एउटा चाड जस्तो गरी मात्रै यो नेपाल संवतलाई लियो। यद्यपि यसको ऐतिहासिक मूल्य मान्यताहरू लामो छ, धेरै छन्।
अब अहिलेको सन्दर्भमा जसरी राष्ट्रिय मान्यता प्राप्त भएर पनि यो लागूमा आउन सकेको छैन नि यहाँहरूको गुनासो जस्तै, त्यसको लागि चाहिँ नि कानुनी रूपमा नै अथवा सम्बन्धित पक्षले नेपाल सरकारले तदारुकता देखाउनु पर्छ भन्नुभएको छ यहाँले। अब कस्ता किसिमका कानुनी मान्यता, मूल्य मान्यताहरू र कानुनमा कसरी उल्लेख होस् भन्ने चाहनुहुन्छ?
अब यो नेपाल संवतको राष्ट्रिय मान्यताको आन्दोलन मैले अघि तपाईँलाई भने जस्तै हामीले 36 सालमा सुरु गरेको र अहिले नियर अबाउट चाहिँ अब 40-50 वर्ष चाहिँ भइसकेको छ। र एउटा हाम्रो प्रचलन के रहेको छ भने हामीले यो विशेष समारोह नेपाल संवतको गर्दाखेरि हामीले सरकार प्रमुख प्रधानमन्त्रीलाई बसन्तपुरको डबलीमा बोलाएर उहाँको प्रमुख आतिथ्यमा यो हामी मनाउने गर्छौँ। र हरेक यस्तो कार्यक्रमहरूमा प्रमुख आतिथ्य हुँदाखेरि चाहे त्यो गिरिजाप्रसाद कोइराला किन नहोस्, चाहे त्यो प्रचण्ड किन नहोस्, त्यहाँ जुनसुकै प्रधानमन्त्री आउँदाखेरि पनि नेपाल संवतको गरिमा र महिमाहरू उहाँहरू बखान गर्नुहुन्थ्यो। र कुनै समयमा हाम्रा
40औं वर्षसम्म त तपाईँहरूले कतिजना राष्ट्र प्रमुखसँग, कतिजना प्रधानमन्त्रीसँग यो कुरा पुर्याइसक्नु भएको छ।
हजुर त्यसपछि अब एकपटक त हाम्रो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीज्यू हुँदाखेरि उहाँले सार्वजनिक रूपमै होइन त्यही डब्ल्यूमा घोषणा गर्नुभएको थियो, आजदेखि म मेरो डायरीमा नेपाल संवतको प्रचलनमा ल्याउँछु भनेर पनि उहाँले घोषणा गर्नुभएको, तर भएन। अब विभिन्न कारणहरू होला। त यसलाई अब व्यापकतामा ल्याउनको लागि के के हुनुपर्छ भन्ने कुरामा त मैले भर्खरै पनि भने, जबसम्म राज्यले यसको दायित्व लिँदैन तबसम्म चाहिँ यो सम्भव हुँदैन। अर्को यसको महत्त्वपूर्ण पाटो भनेको यसको विषयमा चाहिँ जागरण गराउनुपर्छ। जब आफैमा चाहिँ अब स्वस्फूर्त रूपमा हो यसको मान्यता यस्तो छ भन्दाखेरि हामी आफै पनि त्यसलाई मान्छौँ भन्ने कुरामा चाहिँ स्वस्फूर्त रूपमा आउँछ। त्यस कारण यसको लागि के हुनु पर्यो त भन्दाखेरि पाठ्यपुस्तकमा नेपाल संवतको विषयमा होइन, यसका प्रणेताको विषयमा, अब राष्ट्रिय विभूति भनेको छ, उहाँको विषयमा तपाईँलाई सोध्यो भने थाहा हुँदैन, मलाई सोध्यो पनि थाहा हुँदैन, कुनै विद्यार्थीलाई सोध्यो थाहा हुँदैन, को हो त शङ्खधर साख्वा, के हो त नेपाल संवतको मान्यता भनेर एउटा जागृत गराउनको लागि चाहिँ पाठ्यपुस्तकहरूमा चाहिँ यसलाई आउनुपर्छ। अर्को यसको चाहिँ व्यापकता रूपमा आउनुपर्छ। जस्तो अब भर्खरै पनि मैले भने नेपाल संवतको विषयमा नेपाल संवत कहाँ प्रयोग भन्दाखेरि कमसेकम अहिले जसरी विक्रम संवत प्रयोग चाहिँ नोटहरूमा गरिरहेको छ, नेपाल संवत भनेर प्रयोग गर्यो भने एउटा क्युरियोसिटी, एउटा जागृति राख्छ, के हो यो नेपाल संवत भन्ने जाग्छ होइन। यस्तो जनजागरणको कार्यक्रमहरू चाहिँ अब ल्याउनुपर्छ, सरकारले ल्याउनुपर्छ, नीति बनाउनुपर्छ र यसले कानुनी त मान्यता मैले अघि पनि भने जस्तै चन्द्र शमशेरले नेपाल संवतमा उल्लेख भएका कागजहरू, तिथिमिति उल्लेख भएका कागजहरू कानुनी मान्यता छैन। यो अहिलेसम्म पनि लागू छ। मुलुक गणतन्त्र भइसक्यो, राणा शासन गइसक्यो, पञ्चायत व्यवस्था गइसक्यो, शाह शासन गइसक्यो, गणतन्त्र हुँदाखेरि पनि त्यो जुन सदन त्यो बेलामा जारी गरेको थियो सनद, त्यो सनद अहिलेसम्म कायमै छ। त्यस कारण त्यसको त अन्तर हुनु पऱ्यो। त्यस कारण राज्यले जबसम्म यसलाई दायित्व लिएर आफ्नो जिम्मेवारी चाहिँ पूर्ति गर्दैन, नेपाल संवतको विषयमा अध्ययन अनुसन्धान प्रतिष्ठान बनाएर यसको चाहिँ पूर्ण यसको चाहिँ राष्ट्रिय मान्यता प्राप्त गरेर यसलाई चाहिँ व्यापकता गर्दैन, तबसम्म यी कुराहरू चाहिँ समस्याकै रूपमा रहन्छ। जहिले पनि हरेक वर्ष आउँछ, नयाँ वर्ष आउँछ, हर्षोल्लासका साथमा योग समूह चाहिँ यो नयाँ वर्ष भएको कारण नयाँ वर्ष भनेर हर्षोल्लासका साथ मनाउने एउटा पाटो त छँदैछ।
हरेक वर्ष आउने नयाँ वर्ष मनाए जस्तै नै भयो यो पनि।
अर्को पाटो भने यसको आधिकारिक मान्यता, यसको होइन संस्थापन के के हो सबैले चाहिँ स्थापित गर्नुपर्ने पनि हुन्छ। त्यसकारण यो अहिले यो दुवै सँगसँगै चाहिँ यो राखेकै छ। अब एउटा पाटोमा यसको चाहिँ सरकारी मान्यता र यसको व्यापक रूपमा राष्ट्र स्तरबाट कसरी प्रयोगमा आउँछ भन्ने कुराहरू आइसकेपछि यो चाहिँ अझ व्यापक रूपमा जान्छ जस्तो मलाई लाग्छ।
अब 2056 सालमा नै उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिएको, उहाँलाई राष्ट्रिय विभूति घोषणा गराउनकै लागि पनि यहाँले धेरै मेहनत गर्नु पर्यो।
निश्चित रूपमा।
अब अहिले चाहिँ जस्तो अब सरकारले पाठ्यक्रममा राखिदियोस् भन्ने एउटा चाहना यहाँको छ। अब त्यो सँगसँगै आम सर्वसाधारणले चाहिँ नि अब सरस्वती चाहिँ राष्ट्रिय विभूति शङ्खधर साख्वा उहाँले चाहिँ नि आम सर्वसाधारणको ऋणमोचन गरिदिनु भएको हो भन्ने मात्रै इतिहास हामीसँग छ। अब यहाँले यो 40 वर्षको समयावधिमा स्ट्रगल गरिरहँदाखेरि, यसको लागि लडिरहँदाखेरि चाहिँ नि इतिहास कस्तो छ त?
अब सुरुकै कुराहरूमा अब हामीले सुरुमा यो पञ्चायत व्यवस्था शासन थियो, त्यो जुन बेलामा हामीले यो नेपाल संवतको भिन्धुना आन्दोलन सुरु गरेको थियो, दमन होइन, पुलिसहरू आएर लाठीचार्ज गर्ने, कुनै कार्यक्रम गर्न नदिने, सरकारी सञ्चार माध्यमबाट यो नेवारहरूको संवत हो, यिनीहरू साम्प्रदायिक हुन्, राष्ट्रको लागि चाहिँ विखण्डन गर्नलाई भएको एकता जुन चलिराखेको संवतलाई चाहिँ टुक्राएर चाहिँ त्यो गर्ने हुन आदि इत्यादि धेरै दमनहरू होइन।
तर यहाँहरूले त स्पष्ट रूपमै उल्लेख गर्नु भएको छ नि, अब जस्तो नेपाल संवतले चाहिँ नि सबैलाई एक सूत्रमा बाँध्ने, सबैलाई समान अधिकार दिने भन्ने किसिमका बुँदागत रूपमा त्यस किसिमका उद्देश्यहरू हुँदा त्यस किसिमको भ्रम चाहिँ कसरी फैलियो?
त्यही त म भन्दै थिएँ, त्यो राज्यले नै नियत बस्ने होइन, नियत बस्नेलाई किनभने राज्यले यो राणाकालीन अवस्थामा यहाँहरूलाई थाहा होला, हाम्रो भाषा नेपाल भाषामा लेख्नेहरू जस्तो सिद्धिचरण वैकुण्ठ लागोल उहाँहरू जस्तो व्यक्तिहरूलाई लेखेकै कारणले गर्दाखेरि जेल नेल गरिन्थ्यो, सर्वस्व हरण गरिन्थ्यो। दमनको नीति चाहिँ राज्यले नै अप्नाएर आयो। त्यही सिलसिलामा अब हामी नेवारहरूले बोल्नेलाई चाहिँ नेपाल भाषा भन्छौँ, हामी नेवारहरूले लेख्ने लिपिलाई चाहिँ नेपाल लिपि भन्छौँ होइन। जस्तो हामीले चलाइरहेको सम्बन्धलाई नेपाल सम्बन्ध भन्छौँ। सबै राष्ट्रसँगको गरिमासँग जोडिएका होइन, विविध पक्षहरू जोडिएका यी सम्पूर्ण चिजहरूलाई चाहिँ एक किसिमले जसरी दमन गर्ने नीतिहरू चाहिँ राज्यले अपनाए, त्यसैको क्रममा चाहिँ यसलाई चाहिँ दमन गरियो।
हामीसँग समय अलिकति कम छ।
हजुर,
अब अन्त्यमा चाहिँ यहाँले के स्पष्ट पारिदिनुहोस् भने हाम्रो सर्वसाधारणले कस्तो किसिमको टिप्पणी गर्छन् भने नेपाल संवतको विषयमा कुरा उठिरहँदाखेरि चाहिँ उनीहरू भन्छन् नेवार समुदायको बाहुल्यता बढी छ, उल्लेख्य सङ्ख्यामा नेवार समुदायले नै यसको लागि लबिङ गरिरहेछ, आन्दोलनमा पनि त्यो समुदाय नै बढी सक्रिय रहेको हो। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो त्यस किसिमका भाषाभाषी प्रयोग गर्ने अनि नेवार समुदायको मात्रै उल्लेख्य रूपमा सहभागिता भएको कारणले गर्दाखेरि चाहिँ नि अब जति नै सुकै यसको मुख्य उद्देश्य चाहिँ नि सबैलाई समान अधिकार, सबै जात जातिलाई एक रूपमा बाँध्ने भने तापनि त्यो समुदायको उल्लेख्य सङ्ख्या भएको कारणले गर्दाखेरि चाहिँ आम सर्वसाधारणले चाहिँ यसलाई अपनत्व फिल गर्न सकेनन् भन्ने चाहिँ टिप्पणी अरू समुदायका मानिसहरूको हुने गर्छ। त्यस किसिमको टीका टिप्पणी
यसमा अलिकति जिम्मेवारी तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले पनि लिइदिनुपर्छ कि यसलाई व्यापक रूपमा चाहिँ यो नेवारहरूको मात्रै सम्बन्ध होइन, हामी आफै पनि भनिरहेछौँ यो नेवारहरूको सम्बन्ध, तर सम्पदा संरक्षण गर्नमा हामी अगाडि आएको चाहिँ निश्चित रूपमा हो।
सबैभन्दा पहिले त त्यो
र अब यी कुराहरू भन्दाखेरि अब राष्ट्र प्रमुख होइन, सरकार प्रमुख चाहिँ त्यो सभामा प्रमुख अतिथिको रूपमा आउँछन् होइन। उहाँले चाहिँ अब नेपाल संवतको ऐतिहासिकताको विषयमा, उहाँ सङ्ग्रहको विषयमा उहाँ व्यापक रूपमा सञ्चार माध्यमहरूले लिन्छन्। तर अब एक किसिमले अब पढे लेखेको मान्छेलाई यो नेवारहरूले मात्रै चाहिँ मनाइराखेको, नेवारहरू मात्रै व्यापक रहेको कारणले गर्दाखेरि यो यसो भएको भन्ने एउटा चाहिँ सामान्य साइकोलोजी छ, तर यो वास्तविकता होइन। यसलाई पनि हामी भ्रम चिर्दैछौँ। अहिले अब पहिला यो काठमाडौँमा मात्रै मनाउँथ्यो नेपाल संवत, अहिले देशव्यापी भइसकेको छ। त्यो देशव्यापी हरेक आदिवासी जनजातिहरूको चाहिँ सहभागितामा यो जुलुसहरू हुने गर्दछ। त्यसैले अब त नेवारहरू मात्रै होइन, नेपालका बाहिरका मान्छेहरू जस्तो यो दिन अर्को महत्त्वपूर्ण दिन भनेको म्हपूजा हो। यो म्हपूजा भएकै कारणले पनि नेवारसँग सम्बन्धित भन्ने कुराहरू होला, किनभने म्हपूजा भनेको मेनली चाहिँ नेवारहरूले मात्रै गर्छ।
एकदमै।
र यो म्हपूजाकै दिनमा नेपाल संवतको चाहिँ प्रथम दिन यो परे दिन परेकोले यो संवत फेरिने दिन पनि परेकोले त्यो भ्रम चाहिँ हुनसक्छ, तर यो होइन। नेपाल संवत हामी आफै नेवारहरूले पनि भनेर चाहिँ राष्ट्रको सम्पदा हो।
अब नेपाल कसै कसैकोमा के छ भने नेपाल संवत र न्युदय भिन्तुना चाहिँ एउटै दिन एउटै हो भन्ने पनि छ, त्यस किसिमको त्यतिसम्मको भ्रम छ एकदमै।
न्यूदय भिन्तुना भनेको नेपाल संवतको नव वर्षको भिन्तुना भने हो, तर म्हपूजासँग जोडिएको कारणले गर्दाखेरि अलिकति मान्छेहरूमा कन्फ्युजन होला, किनभने अरू अरू जातिहरू म्हपूजा गर्दैनन्, त्यस कारण यो म्हपूजाकै क्रममा यो नेपाल संवत आएको भन्ने पनि भ्रममा होला, तर यो वास्तविकता होइन। नेपाल संवत आउनुभन्दा धेरै वर्ष अगाडिदेखिको म्हपूजाको प्रचलन थियो, तर यो म्हपूजा दिन भनेको एकदमै महत्त्वपूर्ण र पवित्र दिन भएको कारणले गर्दाखेरि यो संवत परिवर्तनको दिनलाई पनि त्यसैलाई आधार गरेर गरिएको। त्यसकारण यो बिल्कुलै फरक फरक कुरा हो। त्यसकारण मेरो विशेष आग्रह पनि के हो, हामी सबै नेवारहरूको अथवा नेपालीहरूको आग्रह के हो भने राष्ट्रको सम्पदा भएपछि हामी सबैले संरक्षण गर्नुपर्छ। त्यो संरक्षण भनेको हाम्रो गौरवको कुरा हो। मैले सुरुमै भनेको थिएँ, विश्वमा कुनै पनि त्यस्तो सम्पदा छैन जुन राष्ट्रको नाममा समर्पित रहेको हो। यही सबभन्दा ठुलो गर्व हो। संयुक्त राष्ट्रसङ्घमा नेपाल चाहिँ सदस्य हुँदाखेरि हामी स्वतन्त्र देश हौँ, मौलिक देश हौँ भनेर होइन, अलग्गै किसिमको देश हो भनेर हाम्रै रञ्जना लिपिहरू चाहिँ प्रयोगमा ल्याएको थियो। हाम्रो सम्बन्धहरू हाम्रो फरक किसिमको सम्बन्ध छ। यसो सम्पूर्ण मर्यादाहरू रहँदा रहँदै पनि, सम्पदाहरू रहँदा रहँदै पनि अब निश्चित रूपमा अब निर्धारित यो षड्यन्त्र रूपमै प्रचार प्रसार चाहिँ जसो गरेको यसलाई भ्रम छिर्नुपर्छ।
अन्त्यमा अब यहाँले यस किसिमले प्रष्टीकरण दिइरहँदाखेरि एउटा नेवार समुदायको मात्रै होइन, यसको इतिहास लामो छ, यो चाहिँ नि आम सम्पूर्ण नेपालीहरूको इतिहास हो भनेर सबैले स्वीकार्नुपर्छ भनिरहँदाखेरि अन्त्यमा एकदमै छोटकरीमा चाहिँ नि सरकारसँग, सम्बन्धित निकायसँग, जिम्मेवार निकायसँग कस्तो किसिमको अपिल गर्नुहुन्छ छोटकरीमा?
प्रथम कुरा यसलाई चाहिँ अब राष्ट्र मान्यता प्राप्त भइसकेपछि यसको प्रचलन कहाँ हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू स्पष्ट आउनु पर्यो। राष्ट्रको एउटा चाहिँ अब संवत सम्बन्धी नीति आउनु पर्यो। अहिले जुन प्रचलनमा आइराखेको राष्ट्र संवत र यो हाम्रो विक्रम संवत, यो ईस्वी संवतको स्थान कहाँ कहाँ कस्तो हो राज्यमा भन्ने कुराहरू आउनु पर्यो। र विभिन्न पाठ्य पुस्तकहरूमा जनजागरण गराउनुको लागि चाहिँ नेपाल संवत र यसका प्रणेताको विषयमा पाठ्यपुस्तकमा र प्रचार प्रसार सामग्रीमा व्यापकता आउनु पर्यो। अहिले मुख्य कुरा हामीले माग गरिरहेको त्यो नै एउटा हो। अन्तिम कुरा के हो भन्दाखेरि राष्ट्र संवत र संरक्षणको विषयमा अध्ययन अनुसन्धान प्रतिष्ठान चाहिँ बनाउनु पर्यो सरकारले।
हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। पुनः एकचोटि न्हूदँया लसताय् भिन्तुना।
दर्शकवृन्द, आज हामीसँग नेपाल संवत 1139 को विषयमा रहेर कुराकानी गर्नको लागि नेपालभाषा मंकाखलका महासचिव नरेशवीर शाक्य हुनुहुन्थ्यो। नेपाल भाषा जो हाम्रा राष्ट्रिय विभूति शंखधर साख्वाले यो अभियान चलाउनु भएको हो र यसलाई सरकारले राष्ट्रिय मान्यता दिए तापनि कानुनी रूपमा भने संविधान अनुरूप वैधानिकता यसले पाउन सकिरहेको छैन, प्रयोगमा आउन सकिरहेको छैन। यसै विषयमा केन्द्रित रहेर विषय प्रसङ्गलाई जोड्यौं। यो सँगै कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।